यो हैन जबसम्म विकासको लागि चाहिँ मान्छेहरू खडा हुन्छ नि तबसम्म चाहिँ यो अरविन्द साम्पाङ चाहिँ ठुल्ठुलो सभामा म चाहिँ हुन्छु भिर र पाखा।
ल ठिक छ, यतिको चाहिँ हुनु पर्यो युवा। बोल्नु पायो कि नपायो?
पाइयो।
ए त्यसो भने त ठिक। यहाँ गाह्रो छ युवाहरूको अगाडि क्यामेराम्यान हुनु पनि। ल है ल है, हाम्रो यता
युवा नेता छैन, युवा श्रमदाता नि होला है।
ल यसरी चाहिँ यहाँबाट फिनिसिङ गर्दै गर्दै हामीले यो साइडबाट चाहिँ गर्दै जाँदैछौँ भने अब पल्लो साइडबाट
फेरि भाइलाई लागु कार्यक्रममा लानु हुँदैन नि। अस्ति के भन्नु मेसबले भनेको मेडिकलमा काम गर्ने कोही पनि दाजुभाइ दिदीबहिनीहरूले त्यो प्रिस्क्रिप्सन के पाउँछन् त्यो बिनाको औषधि नदिनु होला, त्यहाँ दायाँ बायाँ नगर्नु होला भने ठ्याक्कै भाइले मेडिकलमा काम गर्छ कि भाइ तिमीलाई भनेको होला भनेको।
यसरी खतरा भइरहेछ त धरानको चारमा चाहिँ श्रमदान, सबै श्रमदाताहरूको जय होस्।
भाइ त गर्दैन, त्यही पनि एउटा टाइमपासलाई भन्ने कि भाइ हाँसेर हुर्के
Thank you, thank you.
हैरान छ, हैरान छ,
भइरहन्छ नि।
हैरान छ,
ल
अब उताको माथिल्लोमा
हामी हान्दै आउँदैछौँ।
सिधै सिधै मात्रै हो, तल अब माथिल्लोमा
ल ठिक छ युवा, अझै ल यतिको चाहिँ हुनु पर्यो है।
एकदम ठिक छ।
ल ठिक छ। दाजु नमस्कार, बिहानै आउनुभयो? ए ल ल ठिक छ। रफ हान्दो रहेछ फिनिसिङ, कुचोले रफ हान्दो रहेछ।
ओ ल यत्तिको चाहिँ हुनु पर्यो यो बार।
ल ठिक छ, यतिको चाहिँ हुनु पर्यो है। ल ल ठिक छ, ल ठिक छ,
आउनु पऱ्यो सबैजना साथीहरू होइन।
ल
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातमा आलो गरममा चाहिँ अझै सच्याएर आफूलाई, सच्याएर आफूलाई।
ल ठिक छ, लु भयो। ल ठिक छ, यतिको चाहिँ हुनु पर्यो। ल ठिक छ, ल ए
यस जय श्रमदान।
ल यतिको चाहिँ हुनु पर्यो। ल रोप रोप घुमाएर।
ल मित्रहरू, काम विशेष छ, काम विशेष छ होइन। यहाँ दाजुले भिडियो बनाइदिनु भएछ, धन्यवाद दाजुलाई। र यहाँ काम विशेष छ। यति बेला धरान 4 को वडा नम्बर 4 धरानको यहाँ ढुङ्गे कला पार्कमा यति बेला खतरा श्रमदान, बृहत रूपमा श्रमदान भइरहेको छ।
आज के बार हो? सोमबार। सोमबार आज व्रत बस्छन् प्राय मान्छे छेत्री बाहुन र नेवार।
युवा हाम्रो भाइ हुनुहुन्छ, निकै सक्रिय रूपमा अभियानमा खटिरहनु भएको छ। आज पनि श्रमदानमा आउनु भएको छ। भाइ नमस्कार, हजुरको नाम पनि भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ रियल नाम चाहिँ समीर राई हो होइन। यति बेला चाहिँ सामाजिक सञ्जालमा यो अभियानमा चाहिँ अरविन्द राई भनेर चिन्नुहुन्छ।
हजुर, तपाईँ एकदम युवा हुनुहुन्छ होइन, एकदम जोस जाँगरका साथ काम गर्नुहुन्छ जहाँ पनि होइन।
हजुर,
के लाग्छ एउटा युवाको हिसाबले होइन, श्रमदान गर्न ठिक हो कि होइन?
यो त एकदमै अब ठिकै भन्नुपर्छ भनौँ न। अब मेरो विचारमा चाहिँ 100%मा 200 भनौँ न, अब मिल्छ भने चाहिँ त्यो नै ठिक हो होइन। किनभने श्रमदान नगरी चाहिँ देशको विकास हुन असम्भव छ। किनभनेदेखि विकास हुन्थ्यो भने हिजोको दिनमा अब यो श्रमदान नहुँदाखेरि होइन हरेक ठाउँमा विकास भइहाल्थ्यो होला होइन। आज जुन यो श्रमदानकै मार्फतमा यहाँ धेरै यस्तो कामहरू भइरहेको छ होइन। श्रमदानको मार्फत अब हाम्रो श्रम संस्कृति पार्कलाई हेर्दाखेरि होइन युवाहरू चाहिँ अब जाग्नु पर्यो होइन। युवाहरू धेरै अब त्यो अनावश्यक कुरामा जिन्दाबाद र मुर्दाबाद गर्दै कुद्नु मिलेन भएन होइन, त्यो ठिक होइन। हामी भनेको अब यति बेला भनेको विकासको लागि जुट्ने हो, विकासको लागि हिँड्ने हो, विकास गर्ने हो। तपाईँ हामीले विकास गर्नुपर्छ।
भनेपछि यो जोस चाहिँ निरन्तर रहिरहन्छ।
यो त तपाईँको जबसम्म यो होइन, जबसम्म विकासको लागि चाहिँ मान्छेहरू खडा हुन्छ नि तबसम्म चाहिँ यो अरविन्द साम्पाङ चाहिँ खडा भएको भएकै गर्छ, साथ दिनेछ होइन। काम गरेको गरेको यो जोस कहिले पनि हटाउँदैन।
बिबिचमा तपाईँ गीत पनि गाउनुहुन्छ?
गीत त अब गाउँदिनँ, यसो अलिअलि हाम्रो मेयर साहबकै अलिअलि गीतहरू होइन कहिलेकाहीँ अब सुन्दै जाँदाखेरि चाहिँ अब गीत गाउँ गीत गाउँ जस्तो लाग्ने होइन, काम गर्दै जाँदाखेरि होइन गीत गाउँ गीत गाउँ।
हजुर। ओहो, हजुर, त्यस्तो लाग्छ। बेला बेलामा थकाइ मेटाउँदै होइन। हो, भाइलाई चाहिँ कुन कुन गीत आउँछ मेयर हर्क साम्पाङज्यूको?
मेयरहरूको साम्पाङको गीत त खासै अब आउनु त आउँदैन होइन।
वन जङ्गलतिर पनि भाइले गाइरहेको सुनिरहेको हुन्छ, त्यही भएर यसो आज सुनौँ न भनेर पार्कमा।
हजुर, आज ल एउटा लाटावाला ल।
ल,
म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने।
पारा मिलेन ए जेठा पारा मिलेन, तिमी कुद्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिरा र पाकामा। पारा मिलेन ए जेठा पारा मिलेन। ल धन्यवाद।
ओहो, भनेपछि पारा मिलेन भने गीत चाहिँ खासमा यो गीतले चाहिँ के जनाउँछ जस्तो लाग्छ हजुरलाई?
हजुर, यो चाहिँ अब पारा मिल्ने भन्ने कुरो चाहिँ अब हामी चाहिँ काम गर्दाखेरि चाहिँ होइन, विकास गर्दै जाँदाखेरि हामी सबैजना एकजुट भएर काम गरिरहेको हुन्छौँ। कतिपय साथीहरू चाहिँ अब ए मैले गरेँ म गर्छु भन्दै गफ गर्ने हुन्छ नि त। त्यो गफ गर्ने साथीहरू चाहिँ अब पारा मिल्दैन, त्यो साथीहरूलाई चाहिँ पारा मिलाउनुपर्छ भनेर
त्यही भएर यो गीत बनाएको जस्तो लाग्छ।
है। हो नि, यो त एकदमै सही।
भनेपछि गीतमा सन्देश छ।
गीतमा एकदमै सन्देश छ, 100% सन्देश छ।
ओहो, यो गीतमा मात्रै हो कि अरू गीतमा पनि छ मेयर साहबको?
हरेक मेयर साहबको हरेक कुरामा तपाईँको गीतहरूमा सन्देश छ होइन। एउटा देशको विकासको अथवा विकास गर्नुपर्छ, हामी सबैजना मिल्नुपर्छ भन्ने हो। ल हुन्छ, उहाँ मलाई चाहिँ अब यहाँ बोलाउँदै हुन्छ कि माथि
ओहो, एकदमै। अब कता जाने हो भाइ अब?
अर्को ठाउँ पनि हामी उता जाँदैछौँ, श्रम संस्कृति पार्कमा पनि त्यहाँ खोलाले अलिकति भत्काएको छ अरे कि, त्यो भएको कारणले यति बेला चाहिँ म हजुरलाई माफी माग्दै समय अलिकति, हजुर समय अलिकति अभाव भयो।
ए हजुर। ओहो, ल ल भाइ, ल धन्यवाद समय र समाजका लागि होइन। भनेपछि त्यो ट्र्याक्टरमा के हालेर लाने हो?
ट्र्याक्टरमा त्यहाँ चिज हामी त्यहाँ मसला हाल्दैछौँ, अब हामी लागिहाल्नेछौँ।
ए ल हुन्छ, धन्यवाद।